दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। कार्यक्रम टक अफ the town अमेरिकाको न्युयोर्क र न्युयोर्क आसपासका क्षेत्रमा छायाङ्कन हुन्छ र नेपालमा एबीसी टेलिभिजन मार्फत र अमेरिकामा व्हाइट हिमाल टेलिभिजन मार्फत प्रसारण हुँदै आएको छ। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खलामा आज हामीले नेपाली राजनीति र अमेरिकाको राजनीतिलाई समेत लामो समयदेखि निहालेर रहनुभएका एकजना समीक्षकलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ शैलेश श्रेष्ठ। शैलेशजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले नेपालको र अमेरिकाको राजनीतिलाई लामो समयदेखि निहालिरहनु भएको छ। अहिले पछिल्लो चरणमा सञ्चार मन्त्री रहेका जेपी गुप्तालाई जेल चलान गरिएको छ भ्रष्टाचारको अभियोगमा।
हजुर,
यो घटनाक्रमलाई कसरी हेर्नुभएको छ तपाईँले?
सर्वप्रथम त यो अवसरको लागि धेरै धेरै धन्यवाद। राजनैतिक विश्लेषक भनेर भन्नुभयो, विगतदेखि वर्तमानसम्म धेरै परिवेशहरूमा परिचयहरू पनि बदलिने क्रम छ मेरो निरन्तर रूपमा।
हजुर
नेपालमा निश्चित रूपमा एकजना राजनीतिको जिज्ञासु विद्यार्थीको हैसियतले केही राजनीतिक कर्म गरियो र यहाँ आएपछि विश्लेषण निरन्तर गरिरहेको र त्योभन्दा पनि बढी म अहिले यो दशक चाहिँ अलि बढी अधिकार कर्ममा लागिरहेको एउटा व्यक्ति हुँ। र अहिले नेपालमा जुन कर्म भए, जसरी चाहिँ अहिले विशेष तपाईँले कुरा उठाउनुभयो जेपी गुप्तालाई जेल चलान गरिएको प्रसङ्ग, कुनै पनि मानिसलाई काल कोठरीमा लानु या दुःख दिनु या कोच्नु हाम्रो अभिष्ट र हामीले उत्सव मनाउने प्रसङ्ग त निश्चित पनि होइन।
हजुर,
तर नेपालको सबभन्दा ठुलो जीर्ण रोग हामीले प्रारम्भदेखि देख्यौँ भ्रष्टाचार र निरन्तर अधिकार कर्मको विभिन्न चरणमा, विभिन्न मुद्दाहरूमा, विभिन्न आन्दोलनमा मलाई सबभन्दा मनपर्ने नारा र प्लेकार्ड म जहिले पनि छानेर रोज्छु, इन्ड इम्प्युनिटी। नेपालको समस्या भनेकै दण्डहीनता हो मूलत। पञ्चायतकाल त्योभन्दा अगाडि नदेखिने किसिमका धेरै खालका कुकर्महरू भए, भ्रष्टाचारमा निर्लिप्त भए नेताहरू। 46 साल र अहिलेसम्म आउँदा पनि त्यो चरण निरन्तर छ।
यो पछिल्लो चरणमा आउँदा केही भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई दोषी ठहर गरेर जेल चलान गर्ने क्रम अलिकति बढ्दो छ। यसलाई नेपालको कन्टेन्टमा सकारात्मक सुरुवात मान्न सकिन्छ?
निश्चित रूपमा हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरो कहाँ छैन, जहीँ पनि छ होइन, नदेखिने गरेर यहीँ पनि भइरहेको छ।
हजुर
तर के भने यहाँ कोही मान्छे पनि उम्किँदैन। तर अहिले पछिल्लो चरणमा नेपालमा पनि एउटा यो खालको कुरा विकास भयो कि त्यहाँ पनि कोही उम्किने नै रहेनछ। अब यसको जसले कसलाई जान्छ भने हाम्रो समृद्ध समाज, चेतनशील समाज र अझ म भन्छु मिडियाहरू, हामीले यताको कुरा उता र उताको कुरा यता पुर्याइरहेका छौँ र एकदम सतत छर्लङ्ग रूपमा चाहिँ ट्रान्सपरेन्ट रूपमा आएका छन् यी मुद्दाहरू।
हजुर
र पछिल्लो क्रममा हामीले अहिलेको घटनालाई हेऱ्यौँ, जेपी गुप्ताको कुरा, त्योभन्दा अगाडि चिरञ्जीवी वाग्ले केही महिनादेखि जेलमा हुनुहुन्छ।
हजुर
अब यी कुराहरूले के गर्यो भने अब दण्डहीनता लामो समयसम्म रहँदैन, जसले गरिए पनि अन्ततोगत्वा कानुनको शरणमा ती मान्छेहरू जानै पर्छ। त्यो के का कारणले भन्ने जनताको बलका कारणले हो। त्यसकारण यो प्रसङ्ग अलिकति म अमेरिकासम्म पनि जोड्छु।
हजुर
अब सामान्यतया हाम्रो जस्तो एउटा गरिब राष्ट्रमा मिसकन्सेप्सन के छ भने होइन यो कुरा त सबै हाम्रो गरिबी छ यहाँ मात्रै हुन्छ, होइन जहीँ पनि हुन्छ।
हजुर
अमेरिकामा हेर्नुहुन्छ भने करप्सनको ठुलो कल्चर छ, जहाँबाट ओबामा राष्ट्रपतिमा विजय भएर आउनुभयो, जुन राज्यमा उहाँले पहिलो टर्म चाहिँ सिनेटर हुनुहुन्थ्यो, इलिनोइस राज्यमा चाहिँ एउटा करप्सनको कल्चरै छ निरन्तर।
हजुर। ए
तपाईँ पछिल्लो चरणमा तपाईँले ब्लागोभिचलाई 10 वर्षको जेल सजाय दियो, त्यही राज्य जसलाई चाहिँ ओबामा चाहिँ आफ्नो सिट छोडेर राष्ट्रपति भइसकेपछि उसको सिनेट सिटमा चाहिँ नियुक्त गर्नुपर्ने थियो, त्यसमा चाहिँ उसले बोल कबलमा चाहिँ मलाई कति पैसा दिन्छौ त, म ओबामाको सिटमा तिमीलाई दिन्छु भनेर बेचिएका थिए।
भनेपछि भ्रष्टाचार अमेरिकामा पनि चर्को छ र तर कारबाही बढी हुन्छ।
हेर्नुहोस्, निश्चित रूपमा छ, निश्चित रूपमा यहाँनिर त्यो एउटा जुडिसियरी सिस्टममाथिको विश्वास अन्ततोगत्वा त्यसले त्यो फैसला गरेरै छाड्छ र दोषीलाई जहाँबाट पनि निकालेर छाड्छ।
हजुर
तपाईँलाई म अरू ठुलो ठुलो यहाँ केही उदाहरण दिन चाहन्छु, जस्तै माथि कङ्ग्रेसमा हाउस अफ रिप्रेजेन्टेसनमा चाहिँ तपाईँको टम डिले भन्ने शक्तिशाली मेजोरिटी लिडर तपाईँले सुन्नुभएको, दुनियाँले जानेको छ, ऊ पनि मनी लन्ड्रिङको केसमा अहिले जेलमा छ 2 वर्षको। त्यस्तै हामी बसेको राज्य न्युयोर्कमा पनि त्यही, अब जोसेफ ब्रुनो, उसको हालत त्यस भयो, अहिले ऊ जेलमा छ।
हजुर,
आलन हबासी जो चाहिँ कन्ट्रोलर हुनुहुन्थ्यो उहाँ पनि जेलमा हुनुहुन्छ। हेर्नु, यत्र यत्र मान्छेहरू निरन्तर जेलमा छन्।
कार्यवाहक अवस्थामै रहेको बेलामा भ्रष्टाचार ठहर गरेर जेल चलान गर्ने घटना अलिकति कम हुने गर्छन्, किनभने कार्यवाहक भएकै अवस्थामा शक्ति पनि लाग्न सक्छ भन्ने मानिन्छ। अहिले जेपी गुप्तालाई कार्यवाहक मन्त्री रहेकै अवस्थामा भ्रष्टाचारी भनेर जेल चलान गरिएको छ। यो घटनालाई कसरी लिन सकिन्छ?
निश्चित रूपमा नेपालको कन्टेक्स्टमा यो पहिलो घटना हो, तर धेरै देशमा यो खालको घटनाहरू भएका छन्, रहँदा रहँदै रेड गरिएका छन्, पदमा हुँदा हुँदै एरेस्ट गरिएर जेल चलान गरिएका थुप्रै घटनाहरू छन्। तर यसले चाहिँ दण्डहीनता उप चाहिँ एउटा नयाँ प्रहार गर्यो भन्ने हामीले सम्झिनुपर्छ र पहिलो एकदमै राम्रो काम त्यहाँ भयो। अब जेपी गुप्ताकै कुरामा पनि हामी टाइमली फलोअप गरिरहेका छौँ। यही मुद्दा पनि धेरै अगाडि निर्कल भइसक्नुपर्ने मुद्दा हो नि त, तर 5 वर्ष 9 महिना लिङ्गरिङ भएर यो चरणसम्म आए। जेपी गुप्ताले हिजोसम्म थ्रेट गरिरहनु भयो होइन, सेन्टिमेन्टमा खेलिरहनु भयो होइन, अब तराईबाट चाहिँ हाम्रो यो रिलेसन चाहिँ के हुन्छ यावत कुराहरूको उहाँले गर्नुभयो, किनभने मनभित्र उहाँलाई त्यो कपट थियो, उहाँलाई थाहा थियो इभेन्चुअली उहाँ त्यहाँ जाँदै हुनुहुन्छ भन्ने उहाँलाई पनि थाहा थियो, ढाकछोप गर्नुभयो। तर इभेन्चुअली एउटा चाहिँ उहाँहरूको साहसले यो बेलामा चाहिँ हामी सर्वोच्च अदालत र न्यायमूर्तिहरूलाई क्या बात भन्नुपर्छ जहाँ रहे पनि
र सँगसँगै यो घटनाबाट कार्यवाहक र बहालवाला रहँदा रहँदै पनि त्यस्ता व्यक्तिलाई पनि कारवाही हुन सक्छ भन्ने एउटा नयाँ सन्देश पनि प्रवाह भएको छ।
निश्चित रूपमा कोही पनि रहँदैनन्।
हामी कुराकानीको प्रसङ्गलाई एकैछिनमा फेरि जोड्नेछौँ। त्योभन्दा पहिले छोटो विश्राम लिन्छौँ। कार्यक्रम टक अफ the टाउनमा हामीले अमेरिकामा रहनुभएका नेपाली समीक्षक शैलेश श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको प्रसङ्गलाई एकैछिनमा फेरि जोड्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कार्यक्रम टक अफ the टाउनमा आज पाहुना हुनुहुन्छ अमेरिकाको न्युयोर्कमा रहनुभएका नेपाली समीक्षक शैलेश श्रेष्ठ। शैलेशजी, हामी जेपी गुप्तालाई जेल चलानको सन्दर्भमा कुराकानी गर्दै थियौँ।
हजुर,
यस्ता घटनाहरूले विश्वव्यापी रूपमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
विश्वव्यापी रूपमा यो खालको घटना जहीँ पनि भइरहेको हो। विशेष गरेर दक्षिण एसिया र अविकसित मुलुकहरूमा जुन सङ्क्रमणको रूपमा यो दण्डहीनता मौलाएको छ, यसले चाहिँ गरिब राष्ट्रहरू विशेष गरी दक्षिण एसियाका मुलुकहरूमा यसको इम्प्याक्ट बढी पर्छ। भन्नुपर्दा अझ बढी चाहिँ हाम्रै लागि यो असल काम भएको छ, ताकि भोलिदेखि कसैले पनि यस्तो कुकर्म नगरोस्, दण्डहीनता मौलाउन नपाओस् भन्ने कुरा निश्चित रूपमा हो। अब अख्तियारको कुरा छ, जबसम्म अख्तियारको दुरुपयोग गरिएका छन्, जे सम्पत्ति तपाईँले आर्जन गर्नुभएको छ इन्कमले म्याच नगर्ने साथ त्यो चाहिँ तपाईँले कुनै न किसिमले कमाउनु भएको कालो धन हो भन्ने साधारणतः इन्डेफिनेसन त्यो बुझिन्छ। अन्तर्राष्ट्रिय मान्यतामा पनि हाम्रै मुलुकको पनि केलाएर हेर्ने हो भने भ्रष्टाचार मानिन्छ, तर त्यसलाई साबित गर्नको लागि, त्यसलाई पुष्टि गर्नको लागि यति धेरै प्रमाणहरू चाहिन्छ, त्यो चाहिँ टेक्निकलिटीमा केही गल्तीहरू कमी कमजोरी भएका छन्।
यहाँको सन्दर्भ, अमेरिकाको सन्दर्भ र नेपालको सन्दर्भको कुरा गर्दा राजनीतिक भ्रष्टाचार र ब्युरोक्रेसीमा हुने भ्रष्टाचार कतिको फरक छ यहाँको सन्दर्भ र नेपालको सन्दर्भमा कुरा गर्दा?
हेर्नुहोस्, मानवीय चरित्र हो, कुनै न कुनै किसिमले मानिस झुकेका छन्। अमेरिकामा जे जति मैले उदाहरण दिएँ तिनवटा ठुलो केसहरू, यस्ता धेरै घटनाहरू छन् यहाँ न्युयोर्क राज्यमा र सेनेटमा यत्तिकै छन्।
ब्युरोक्रेसीमा पनि उत्तिकै छ।
हेर्नुहोस् यहाँनिर।
हजुर,
त्यसकारण मानिसभित्रबाट पलाउने लोभ लालच हो। अन्ततोगत्वा थाहा छ उहाँहरूलाई एक दिन कानुनको नजरमा हामी रहनेछौँ र हामी चाहिँ कटघरामा हुनेछौँ भन्ने थाहा हुँदा हुँदा पनि किन गर्छ? आलन हबिसीको मैले केस जोडेँ, डेमोक्रेट पार्टीबाट ओभरवेल्मिङ मेजोरिटीले जित्नुभएको एकजना कन्ट्रोलर हो। उहाँले के गर्नुभयो? ठुलो कर्तुत गर्नुभएको होइन कि उहाँले दुरुपयोग, पदको दुरुपयोग के गर्नुभयो भने त्यो कन्ट्रोलरले पाउने गाडी चाहिँ दैनिक रूपमा उहाँको श्रीमतीलाई अफिसमा लाने ल्याउने गरेर दुरुपयोग गर्नुभएको थियो। हामीले देख्दाखेरि सामान्य कुरा हो।
त्यस्तो दुरुपयोग त नेपालको सन्दर्भमा अत्यन्तै धेरै हुने गर्छ र त्यो सन्दर्भलाई हेर्ने हो भने नेपालका अधिकांश व्यक्ति त्यो भ्रष्टाचारमा मुछिएका देख्न सकिन्छ,
एक्ज्याक्टली, हजुर, कोही पनि बच्दैन।
कोही पनि बस्दैन।
हेर्नुहोस्, पदीय दुरुपयोग, हिजो प्रधानमन्त्री हुँदा पाएका सुविधाहरू आजसम्म नदिएर यो त मेरो अधिकारको कुरा हो भनेर गाडी काण्डहरू आखिरी हामीले पढिरहेका छौँ, देखिरहेका छौँ, कोही दिन चाहनुहुन्न। त्यो दुरुपयोग हेर्नु न, सानो हो तर कानुनले त्यसलाई चाहिँ अपराध मान्छ।
त्यसो भए नेपालका सबै राजनैतिक दलका नेताहरू भ्रष्ट हुन् भन्न सकिन्छ?
त्यसरी भनिहाल्न मिल्दैन। त्यही त, कम बदमास र बढी बदमास बिचमा रोज्नु पर्दा बढी बदमासहरूबाट सुरु भएको कुरा हो यो श्रृङ्खला। हेर्नुहोस्, चिरञ्जीवी वाग्ले, अहिले गुप्ताजी, मैले केही ठाउँमा भनेको छु बिचरा हुन् क्या तिनीहरू, रेन्डमली पिक गरिएका केही व्यक्तिहरू हुन्। जब चिरञ्जीवी वाग्लेहरूलाई कारबाही भयो त्यही चरणमा यहाँ पनि सानो विवादहरू भयो। साथीहरूको मैले के कुरा सुने भने होइन अहिले सत्तामा चाहिँ माओवादी छ अनि प्रतिपक्ष पनि बलियो एमालेहरू छ, आखिरी वामपन्थीहरू मिलेर चाहिँ कङ्ग्रेसलाई मुर्गा बनाए, यस्तो कुरा पनि होइन। सबभन्दा पहिले भ्रष्टाचारमा कोही मान्छे मोचिन्छ भने पार्टीले तुरुन्त सम्बन्ध विच्छेद गर्नुपर्छ, यहाँको चलन त्यो हो हेर्नुहोस् अहिले। तर हाम्रोमा चाहिँ उनीहरूबाट अकुत सम्पत्ति चाहिँ लिइराखेका हुन्छन्, पार्टीलाई चन्दा दिइराखेको हुन्छ, दान दातव्य निरन्तर रूपमा पाइरहेको हुन्छ र त्यही भ्रष्टहरूको एडभोकेसी गरिरहेको छ पार्टी। त्यसकारण अब अहिले प्रत्येक पार्टीमा नामै किटेर त किन भनौँ, तपाईँ हामी सबैले बुझेको छौँ मिडियामा, तर एकपछि अर्को गर्दै यो सञ्जाल लामो छ हेर्नुहोस्। बिचरा वाग्ले गुप्ता जस्ता थुप्रा थुप्रा मान्छेहरू यो लाममा पर्नेछन्, हामी त्यसको प्रतीक्षामा छौँ। निश्चित रूपमा दण्डहीनताको अन्त्यको लागि हाम्रो निरन्तर आन्दोलन हो। विशेष गरेर मैले जुन किसिमको एक्टिभिजम गरिरहेको छु, अब त्यो आस्थाको राजनीति छोडेर मैले निष्ठाको अधिकार कर्म गरेको छु, म साह्रै खुसी छु र हामीले वास्तवमा रिजोइस गरिरहेका छौँ यो मुभमेन्टलाई।
हजुर, दण्डहीनताको लागि, दण्डहीनताको अन्त्यका लागि एउटा मुभमेन्ट थालनी भएको मान्न सकिन्छ। तपाईँ अधिकार कर्मीका रूपमा पनि सक्रिय हुनुहुन्छ न्युयोर्कमा। तपाईँ पछिल्लो चरणमा मजदुरहरूको अधिकारको लागि आन्दोलनरत पनि हुनुहुन्छ। यो प्रसङ्गलाई अलिकति, नेपालका मजदुरहरू पनि आन्दोलित भइरहन्छन् बेला बेलामा।
हजुर,
तपाईँहरू अहिले अमेरिका जुन समुन्नत राष्ट्र भनिन्छ, यो देशमा तपाईँहरूले मजदुर आन्दोलन किन गर्नु पर्यो?
अब हेर्नुहोस्, साह्रै राम्रो प्रश्न जोड्नुभयो तपाईँले मजदुर आन्दोलनका कुराहरू। अब सरसर्ती नेपालमा म नेताजीहरू आउँदा पनि भेट्ने अवसर पाएको छु र प्रत्यक्ष रूपमा उहाँहरूलाई मैले भनेको छु, नेपालको नेताहरूमा एउटा मिसकन्सेप्सन छ, होइन त्यो अमेरिका साम्राज्यवादी अमेरिका, पुँजीवादी अमेरिका, त्यसो भनेर अहिले जुन 99% र 1%को जुन एउटा मुभमेन्ट आइरहेको छ, म भन्छु यो कालखण्ड भनेको अत्यन्त उर्वर कालखण्ड हो। जसरी 1970मा तपाईँले युरोपमा एउटा उदारवादी लहर आयो, त्यसै गरी अरब स्प्रिङबाट यहाँसम्म आएको जुन आन्दोलनको तब्का छ त्यसले प्रत्येक यहाँका मानिसहरूलाई ऊर्जा दिइरहेको छ, बल दिइरहेको छ। अब यो आन्दोलन के भने तपाईँको आइडेन्टिटीको एउटा मुभमेन्ट हो, बुझ्नुभयो, रिकग्निसनको कुरा हो, तपाईँलाई पहिचान चाहिएको छ, कतिपय कुरामा तपाईँलाई अग्राधिकार पनि चाहिएको छ जुन तपाईँले पाउनु भएको थिएन। त्यसकारण यहाँ पनि मजदुरहरूको एउटा आन्दोलन भित्रभित्र भुसको आगो जस्तो सल्किरहेको छ। हेर्नुहोस् त लेबर मुभमेन्टको कस्तो बल छ। अब तपाईँलाई म अहिले भर्खरै न्युज हेरिरहेको थिएँ, ओबामाको रिइलेक्सन क्याम्पेनको लागि तपाईँको ल्याटिनोहरूले चाहिँ मत नदेला कि भनेर भर्खरै सेलिब्रेटी इभा लङ्गोरियालाई चाहिँ को-चेयर मध्ये 16 जना मध्ये एकजनालाई राखेको छ। सिधै स्ट्राटेजी उहाँहरूले अपनाउने कुरा। त्यसकारण लेबर मुभमेन्टका मान्छेहरू, युनियन लिडरहरू, एफएलआईसीआईका लिडरहरूलाई चाहिँ उहाँले आफ्नो पक्षमा राख्नु भएको छ। र अबको लडाइँ भनेको मजदुरहरूको रक्षाका लागि, लिबरलहरूलाई एकमुष्ट ल्याउनलाई, प्रोग्रेसिभहरूलाई यो मुद्दामा ल्याउनको लागि लडिने आन्दोलन निरन्तर छ यहाँ पनि।
यो वाल स्ट्रिटको आन्दोलन मालिक र मजदुर बीचको आन्दोलन हो। हामी यो प्रसङ्गमा एकैछिनमा फेरि आउँछौँ। त्योभन्दा पहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रम टक अफ the टाउनमा हामी फेरि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीले विविध समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ कार्यक्रम टक अफ the टाउनमा न्युयोर्कमा रहनुभएका नेपाली समीक्षक शैलेश श्रेष्ठसँग। हामी मजदुर आन्दोलनको बारेमा चर्चा गर्दै थियौँ।
हजुर,
अहिलेको वाल स्ट्रिट आन्दोलन मजदुर र मालिक बीचको आन्दोलन हो।
एक्ज्याक्टली त्यसै भनेर चाहिँ हामीले विवेचना गर्न मिल्दैन। अकुपाई वाल स्ट्रिटको नाममा एउटा सिम्बोलिक मुभमेन्ट हो। हेर्नुहोस्, एउटा वाल स्ट्रिट जहाँबाट चाहिँ सम्पूर्ण सूचाङ्कहरू प्रभावित हुन्छ इकोनोमीको, र त्यो माथिल्लो तलामा बस्ने 1%ले बाँकी 99%लाई राज गरेको छ भनेर डाटाजहरूले क्लियरली भन्छ।
त्यो 1% मालिकहरू र 99% मजदुरहरू हुन् या के हुन्?
त्यसकारण सिम्बोलिक एउटा आन्दोलन हो।
कस्तो आन्दोलन हो?
अब यहाँ पनि दण्डहीनताकै कुरा फेरि जोड्नुपर्ने हुन्छ। जब ओबामा सत्तामा आउनुभयो राष्ट्रपतिको रूपमा, हामी सबैले सहयोग गऱ्यौँ, मोस्ट प्रोग्रेसिभ, मोस्ट लिबरल, एकदम प्रो इमिग्रेन्ट, विविध कारणहरू थियो त्यो बाटोमा। जहिले पनि डेमोक्रेटहरूसँगको हाम्रो जुन इमिग्रेन्टहरूको एउटा एफिलिएसन छ, very traditional affiliation, more over उहाँको एउटा लिबरलिजमको कारणले पनि हामी बढी उहाँप्रति आसक्त भयौँ। त्यसकारण ओबामालाई सपोर्ट गर्दै गयौँ, उहाँको मुद्दाहरूलाई सपोर्ट गर्दै गयौँ। तर हामीले सोचे जस्तो आउटकम निश्चित रूपमा आएन। अहिले मुभमेन्टको खाका पनि हामीले त्यसरी हेरिरहेका छौँ। जस्तै पछि आएर बेल आउटको कुरा यहाँहरूले सुन्नुभयो, ब्याङ्कलाई बेल आउट, ट्याक्स पेयरको पैसाबाट बिलियन बिलियन डलर कमाउनेहरूलाई चाहिँ बेल आउट गरिएको छ, तर जनताको पैसा त्यहाँ गइरहेको छ। तर पनिसमेन्ट खै भन्ने प्रश्न जहिले पनि हो।
वाल स्ट्रिट मुभमेन्टमा लाग्ने मानिसहरूले हामी 99% हौँ भनेको मतलब ती पीडित मान्छेहरू हुन् जसले न्याय पाएका छैनन्। न्याय सोसियल जस्टिसको कुरा मात्रै होइन, यहाँ बढी इकोनोमिक जस्टिसको कुरा हुन्छ। हेर्नुहोस्, सरस्वती बाहिरबाट हेर्दा अमेरिका सम्पन्न छ होइन, ठुलो देश हो, सबै भराभरा छ, त्यसो होइन नि।
यति हुँदाहुँदै पनि तपाईँहरूले मजदुर आन्दोलन सञ्चालन गर्नु परेको छ अमेरिकामा, किन?
हजुर, अब हेर्नुहोस् इन्जस्टिसको कुरा, जब अमेरिकाको रेसियल सेग्रिगेसनको तपाईँ इतिहास हेर्नुहुन्छ, 17 एमेन्डमेन्टले मुस्किलले महिलाहरूलाई चाहिँ मतदान गर्ने अधिकार दिएको हो। साह्रै फ्रेस इतिहास छ, एकदम ऱ्यापिडली गएको इतिहास हो यहाँको। हेर्नुहोस्, त्यो प्रोग्रेसन एकदम ऱ्यापिडली गएको छ। अब मजदुरकै तपाईँले कुरा जोड्नुहुन्छ भने जब डिप साउथमा सोसियल्ली चाहिँ एउटा सेग्रिगेसन आयो, विशेष गरी काला जातिहरूप्रतिको भेदभावको कुराहरू, अझै दक्षिणतिर मैले जाँदा देखेको छु वानली व्हाइट भन्ने रेस्टुरेन्ट अझ स्टिल एक्जिस्ट गर्छ। त्यो खालको डिप सेग्रिगेसन भएको ठाउँहरूबाट अहिले रेस्टुरेन्ट वर्कर्सहरू भनेका को हो भन्दाखेरि त 90% भन्दा बढी इमिग्रेन्ट्सहरू, हाम्रा मान्छेहरूले गर्ने काम र निश्चित मान्छेहरूले हामीलाई हेर्ने पर्सेप्सन के छ भने होइन यिनीहरू बाहिरबाट आएका हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने भेदभाव निरन्तर रूपमा छ।
भेदभाव छ।
अनसिन एक किसिमको रेसियल सेग्रिगेसन अहिले पनि अमेरिकामा छ। त्यही लडाइँ हो हाम्रो।
त्यही भेदभावका विरुद्ध कस्तो कस्तो खालको भेदभाव छ?
हजुर, एक्ज्याक्टली। यो रेस्टुरेन्टमा मानिसले कल्पना पनि गरेको हुँदैन। त्यसकारण हामी अहिले चेतनाको लडाइँ लड्छौँ। प्रत्येक ठाउँमा हामीमाथि ज्यादती भएका केही मुद्दाहरू ओह्राल्छौँ, विशेष गरी पब्लिसिटीमा जान्छौँ हामी अनि लिटिगेसन फाइल गर्छौँ। अब विशेष गरी अहिले दुई चारवटा मुद्दाहरू के आइरहेको छ भने आखिरी रेस्टुरेन्ट कर्मीहरू भनेको त टिपमा भर पर्नुपर्ने हो नि, टिप वेजमा भर पर्नुपर्ने कुरा हो। तलब अत्यन्त न्यूनतम हुन्छ, 7.25 राज्यले तोकेको छ। र अहिलेसम्मको तपाईँलाई एउटा दुरूह अवस्था बताउँछु अमेरिकाको, 2.13 चाहिँ डलर पर आवर चाहिँ टिप्ड वर्करहरूलाई दिन्छ, त्योभन्दा बढी भएको छैन। यो 16 वर्षदेखि लेबर ल चेन्ज भएको छैन यहाँ अहिलेसम्म। त्यसकारण हाम्रो उहाँहरूकोसँग बसेर लडाइँ के छ भने हाम्रा टिप्सहरू चोरिएका छन्, हामीलाई रेसियल्ली चाहिँ सेग्रिगेटेड गरिएका छन्, डिस्क्रिमिनेसन छ रेसको आधारमा, एथनिसिटीको, सेक्सुअल ओरिएन्टेसनको आधारमा। त्यसकारण प्रत्येक रेस्टुरेन्टमा त्यहाँको म्यानेजरहरूले केही शिक्षा लिनुपर्ने हुन्छ, कोर्स लिनुपर्ने हुन्छ र त्यहाँ प्रमोसनको एउटा निश्चित प्रावधान सिस्टम हुन्छ। तर रङ्गका आधारबाट त्यसो गरिएको छैन।
ए, रङ्गको आधारमा भेदभाव गरिएको छ।
हामीले धेरै स्याम्पलहरू पठायौँ। एक्ज्याक्टली, हामीले स्याम्पलको लागि धेरै गोराहरूलाई पठायौँ, उहाँहरूले इमिडिएटली प्रमोसन पाउनुहुन्छ, फ्रन्ट लाइनमा काम पाउनुहुन्छ। तर तपाईँ जब अफ्रिकन अमेरिकन, ल्याटिनो र हामी दक्षिण एसियन मुलुकका मान्छे पठाउँछौँ, उहाँहरूले ब्याक अफ the house राख्नुहुन्छ, पहिलो प्राथमिकता किचनलाई दिने। त्यसकारण यहाँ पनि यो एउटा स्ट्याटसको सिचुएसन जुन छ नि, हामी भन्छौँ नि it is what it is हो, यो स्ट्याटस को सिचुएसन यत्र तत्र जहीँ पनि छ। त्यसकारण हाम्रो लडाइँ भनेको चेन्जको र होपको हो, जो ओबामाले 2008मा भन्नुभएको, त्यो लडाइँ कहीँ न कहीँ गएर लेबर मुभमेन्टसँग हाइली रिलेटेड छ भन्ने म ठान्छु।
यो नेपालका मजदुरहरूको समस्या र अमेरिकामा रहेका मजदुरहरूको समस्या कतिको रिलेटेड हुन्छ?
समस्या आखिर उस्तै हुन्, मालिक र कामदार बीचको विभेद जहीँ पनि उस्तै हुन्, तर तौर तरिकामा अलिकति फरक छ। मैले नेपालबाट प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू आउँदा पनि मैले बेला बेलामा restaurant opportunity center of New York जुन हामीले स्थापना गऱ्यौँ, त्यसको सबै कुराहरू मैले चाँगै उहाँहरूलाई बुझाएर मैले तपाईँहरूको लेबर लिडरहरूलाई दिनुहोस्, यसरी पनि लडाइँ लड्न सकिन्छ भनेको थिएँ। तर नेपालमा कस्तो छ भने हाम्रो लडाइँ डिस्ट्रक्टिभ छ, रेस्टुरेन्टै बन्द गर्न जबरजस्ती लगाएर होइन, उतातिर सबै कुरा बन्दै गरेर, तर त्यसो होइन। नियम त हामीले पिटिसन बुझाउँछौँ पहिले। अब रेस्टुरेन्ट जाने केही निश्चित प्रक्रियाहरू छ, त्यहाँ चाहिँ विविध किसिमको सेग्रिगेसनहरू भएको छन्, डिस्क्रिमिनेसनहरू भएको छ भनेपछि हामी सबभन्दा पहिले गएर एउटा चिठी बुझाउँछौँ, तपाईँले यसो गर्नुभएको।
तर कानुन हुनु पर्यो नि, त्यो अनुसारको कानुन र कार्यान्वयन हुनु पर्यो नि नेपालको सन्दर्भमा।
मेरो विचारमा नेपालमा के कानुन छैन र कार्यान्वयन नभएको हो नि। जसले अहिले आन्दोलन छेड्नु भएको छ, अब लेफ्ट मुभमेन्टकै कुरा गरौँ, पहिले पहिले एमालेहरू हुनुहुन्थ्यो, अहिले माओवादीहरू सत्तामा हुनुहुन्छ, बाहिर पनि उहाँहरू हुनुहुन्छ, भित्र पनि उहाँहरू हुनुहुन्छ, तर त्यसलाई वेल डकुमेन्टेड चाहिँ गर्नु पर्यो नि त। ती कुराहरू किटानका साथ डकुमेन्टेड गर्नु पर्यो उहाँहरूको राइटको बारेमा। तर उहाँहरूलाई प्रोभोकेसन गरेर आफ्नो मान्छेलाई प्रोभोकेसन गर्न लगाएर बाहिर आगो बालेर त शान्ति हुँदैन नि त, केही पनि पाइँदैन नि। तर हेर्नुहोस्, अहिलेसम्म 11वटा मुद्दामा हामीले 10वटा मुद्दा जितेका छौँ। अहिले 11औं मुद्दामा चाहिँ हामीले इन्टरनेसनल क्याम्पेन सुरु गरेका छौँ। र यहाँको अर्को सबभन्दा राम्रो अमेरिकाको सिस्टम के छ भने तपाईँ जब कोर्ट जानुहुन्छ, जजहरू लेबर फ्रेन्डली छन्। अहिलेको 10वटा मुद्दामा 10वटा मुद्दा हामीले जित्नुको पछाडि उहाँहरूको सिम्पथी र उहाँहरूले खेल्नुभएको जुन भूमिका छ त्यो के भने हामीसँग सबै डिटेल्सहरू थियो, त्यसकारण हाम्रो पक्षमा त्यो निर्णय भयो।
त्यसकारण यसरी कन्स्ट्रक्टिभ रूपमा पनि लेबर मुभमेन्ट निरन्तर बढाउन सकिन्छ र सकिन्छ, निश्चित रूपमा सकिन्छ।
नेपालको कन्टेन्टमा पनि
डिस्ट्रक्सन आगै लाउनु पर्ने, टायरै बाल्नुपर्ने भन्ने लाग्दैन मलाई। यो प्रक्रियागत रूपमा जुन हामी लडाइँ आएको छौँ, मैले यो अरूको मुलुकमा आएर यो लडाइँ लडिराखेको छु, मलाई आफ्नो मुलुकमा हाम्रो मान्छेप्रति चेतना सरोकार छैन र म जहिले पनि त्यही भन्छु नेताजीहरू आउँदाखेरि यसो गर्न सकिएला कि टाढा बसेर हामीले गर्ने भनेको त्यही सद्भाव, एउटा एम्प्याथी र सोलिडारिटी बाहेक धेरै गर्न सकिँदैन बाहिर बसेर हेर्नुहोस्। तर तपाईँले जुन प्रश्न गर्नुभयो, it is possible in Nepal too.
धन्यवाद शैलेशजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म धेरै धेरै आभारी छु। अब नेपालमा आज यो मैले गरेका केही कुराहरू समीक्षक भन्नुभयो, धेरै परिचयहरू पाउने र गुमाउने क्रममा म पनि यहाँ 8-10 वर्षदेखि बसेको छु। रिसेन्टली मैले अहिले जे कुरा मेन्सन गरेँ, हामी अधिकार कर्मको लडाइँमा छौँ, यसरी जितिरहँदा मलाई खुसी लाग्छ। अधिकार कर्मको जित भनेको तपाईँ हामी सबैको जित हो, न्यायको जित हो, समानताको जित हो अनि सत्यको जित हो।
दर्शकवृन्द, आज हामीले कार्यक्रम टक अफ the टाउनमा अमेरिकाको न्युयोर्कमा रहनुभएका नेपाली समीक्षक तथा अधिकारकर्मी शैलेश श्रेष्ठसँग कुराकानी गऱ्यौँ र आजका लागि कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा हुन्छ। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर म पुनः उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन चाहन्छु। नमस्कार।